जनतासँग मुख्यमन्त्री पब्लिक 4K टेलिभिजनमा विथ रघुनाथ वाग्ले। दर्शकवृन्द नमस्कार। जनतासँग मुख्यमन्त्रीको यो पहिलो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। जनतासँग मुख्यमन्त्री गण्डकी प्रदेश सरकार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयसँगको सहकार्यमा पब्लिक 4K टेलिभिजनले तयार पारेको एक टेलिभिजन कार्यक्रम हो। यस कार्यक्रममा हामीले गण्डकी प्रदेश सरकार र गण्डकी प्रदेशका जनता बीचको सम्बन्धलाई यहाँहरू समक्ष प्रस्तुत गर्दछौँ। गण्डकी प्रदेश सरकारले गण्डकी प्रदेशवासीको जीवनस्तर उकास्नका निम्ति के कस्ता कामहरू गरिरहेको छ, जनताको घर दैलोमा सरकारको उपस्थिति कस्तो छ, यिनै विषयमा हामी मूलभूत रूपमा केन्द्रित हुन्छौँ कार्यक्रम जनतासँग मुख्यमन्त्रीमा। कार्यक्रमको पहिलो श्रृङ्खलामा हामी गण्डकी प्रदेशको हिमाली जिल्ला मनाङ केन्द्रित हुँदैछौँ। के छ मनाङको अवस्था, कस्तो छ मनाङको विकासको अवस्था, कस्तो छ मनाङका जनताको जनजीवन, यिनै विषयमा केन्द्रित हुँदैछौँ। मनाङका जनताले गण्डकी प्रदेश सरकारसँग के कस्ता अपेक्षाहरू गरेका छन्, गण्डकी प्रदेश सरकारले मनाङका जनताहरूको माग सम्बोधन गर्नका निम्ति के कस्ता तयारीहरू गरेको छ, मनाङ कसरी समेटिँदैछ गण्डकी प्रदेश सरकारको पञ्चवर्षीय योजनामा, मनाङ कसरी समेटिँदैछ गण्डकी प्रदेशको बजेटमा, यिनै विषयमा केन्द्रित रहेर आजको यो पहिलो श्रृङ्खला हामीले निर्माण गर्दैछौँ। सबैभन्दा पहिला मनाङको ग्राउन्ड जेरो के छ, के भन्छन् मनाङका जनताहरू, के छन् मनाङका समस्याहरू, के छन् मनाङका गण्डकी प्रदेश सरकारसँगका अपेक्षाहरू, सबैभन्दा पहिला यहाँबाट सुरु गरौँ।
पुरानो संरचना गुम्बाहरू छ, त्यसलाई अलिकति संरक्षण गर्नुपर्ने र मेरो यो पर्यटन मार्ग यो थोरङलासम्म बाटोको समस्या छ, ठाउँ ठाउँमा पुलको समस्याहरू छ, अनि फोन टावरहरूको जस्तै यहाँबाट अलिकति माथि गएपछि माथि नेपाली टेलिकमले फोन टावरहरू राखिदिएको छैन, सम्पर्कविहीन हुन्छ र पर्यटनहरूलाई दुःख पाइरहेको हुन्छ, त्यहाँ बिरामी पनि थाहा हुँदैन। मेन कुरा चाहिँ मलाई चाहिने चाहिँ फोन टावर चाहिँ चाहियो त्यहाँ। नेपाली टेलिकमसँग नै सामान्य त भइरहेछ, अलिक ढिलासुस्ती भएको कारणले मुख्यमन्त्री मार्फत अलिकति प्रेसर दियो भने चाहिँ अलिक चाँडो भयो भने चाहिँ राम्रो होला कि जस्तो मलाई लाग्छ।
नमस्ते, मेरो नाम चाहिँ टासी गुरुङ। मेरो हाल म चाहिँ वडा 3 का। प्रायः जसो मनाङको बजेट त अब हाम्रो प्रदेश सरकार पनि आउँछ अनि उहाँहरूले छुटाउनु भएको नै छ र अहिले हाल चाहिँ तुरुन्तै चाहिँ एउटा यो नेटवर्क दूरसञ्चारको 4G चाहिँ एकदम आवश्यकता छ र दुईमा चाहिँ यो वैकल्पिक पार्क मार्ग त्यो चाहिँ एकदम आवश्यकता छ। किन भन्दा यो अहिले रोडले गर्दा अब आउने पर्यटक र आन्तरिक पर्यटकलाई अलिक डिस्टर्ब भइरहेछ होइन। अब यो मनाङ भने चाहिँ के हो नि, एउटा वर्ल्डमा नि एउटा राम्रो सुन्दरता ठाउँ चिन्ने ठाउँ, एउटा यति एउटा कति घन्टामा आएर चाहिँ हिमाल देख्ने पाउने, अब तालहरू भयो र संसारकै उचाइ ताल तिलिचो तालहरू ल हाई पास पनि यो अब वर्ल्डमा नि एउटा थोरङ पास भन्ने 5415 मिटर हाई भएको सब मलाई आवश्यकता नै त्यही जस्तो लाग्छ र हाम्रो यो तालहरूको संरक्षण त्यो चाहिँ एकदम जरुरी जस्तो लाग्छ।
अहिलेसम्म प्रदेश सरकारबाट अब बाटोघाटोदेखि लिएर सबै राम्रै गरिरहनु भएछ। अझ पनि भविष्यमा राम्रै गरोस् भन्ने आशा राखेको छु। अनि हाम्रो चाहिँ यो मनाङ जिल्ला चाहिँ मेन पर्यटकीय क्षेत्र भएको हुनाले अझ पर्यटनमा चाहिँ अलिकति बेसी फोकस गर्दा राम्रो हुन्छ कि जस्तो लाग्छ। जस्तो कि अब अहिले मोटर बाटो त्यो सँगसँगै अब वैकल्पिक रुटको पनि अब हाम्रो यहाँबाट पनि गरिरहेछ र प्रदेशबाट पनि अझ यसलाई पनि ध्यान आकर्षण गरे झनै राम्रो हुन्थ्यो होइन। जस्तो कि अब पर्यटक आउने क्षेत्र भएको भएर हाम्रो यहाँ मेन आय स्रोत नै पर्यटककै पनि भन्छु म त होइन। जस्तो कि हाम्रो यहाँ खेतीपाती एकदम न्यून छ, जस्तो कि वर्षको एक बाली मात्रै हुन्छ, त्यो पनि कहिले हिउँले असिनाले गर्दाखेरि अब बिग्रिने डर भएको भएर हामीलाई एकदमै गाह्रो छ। अनि हाम्रो यो पैदल यात्रा जस्तो कि यहाँसम्म त गाडी आयो, फोन पनि राम्रै छ, सबै राम्रै छ, बिजुली राम्रो छ, तर यहाँ अहिलेसम्म मनाङमा 4G पनि आएको छैन क्या, जसले गर्दा टुरिस्टहरू अलिक निराशै हुन्छ। अब इन्टरनेट छ तर राम्रो एक्सेस छैन, त्यही भएर 4G एउटा गर्नु पाए अझ राम्रो हुन्थ्यो। यहाँ यसको सँगसँगै अझ हाम्रो यता माथि थोरङला जाँदा तिलिचो जाँदाखेरि चाहिँ अब दुईवटा क्याम्प पर्छ, तिलिचो के अरे याखर्का, लेदर, थोरङफेदी हाई क्याम्प छ होइन। त्यो तिनवटामा चाहिँ अझ अहिले पो हल्का वाइफाई छ, ठिक ठिकै छ, तर हाम्रो यसमा त फोन पनि छैन र अब यो इन्टरनेटको एक्सेस राम्रो नभएको भएर कति ठाउँमा अब दुर्घटना हुन्छ। जस्तो हामी मात्रै नभइकन आउने विदेशीहरू त्यो भएपछि नराम्रो भाइब जान्छ, त्यसको लागि चाहिँ अझ पर्यटकमा चाहिँ अझै पहल गर्नुपर्छ जस्तो लाग्छ प्रदेश सरकारबाट पनि क्या।
मनाङ निसाङ गाउँपालिका वडा नम्बर 9 का वडा अध्यक्षसँग हामी थोरै संवाद गर्दैछौँ। यो संवाद चाहिँ तिलिचो तालका केही समस्याहरूमा केन्द्रित रहेर गरिँदैछ। यो तिलिचो ताल चाहिँ उहाँकै वडामा पर्छ। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते,
यहाँको पूर्ण परिचय राखिदिनुहोस् न।
मेरो नाम चोल्पा गुरुङ, म मनाङ निस्याङ गाउँपालिका 9 नम्बर वडा अध्यक्ष।
तिलिचो तालसँग त पर्यटक सबै खुसी नै छन्। तालसम्म पुग्नका लागि हामीले दिनुपर्ने सेवा सुविधासँग पर्यटकहरू कति खुसी छन्?
खाङसरदेखि तिलिचोसम्म सेवा दिनुपर्ने मैले देखेको चाहिँ कस्तो छ भने तपाईँको हरेक ठाउँ ठाउँमा चौतारा अनि खानेपानी, टोयलेट अनि सरसफाइको लागि डम्पिङ जोनहरू एकदम आवश्यक छ। यो कुराहरू चाहिँ मैले मागपत्रमा नि प्रदेश सरकारसँग सङ्घमा नि पठाएको छु हरेक ठाउँमा, तर अहिलेसम्म केही बजेट विनियोजन भएको छैन। दुःख चाहिँ यसमा छ। अब विदेश सबैको गुनासो के छ भने चाहिँ ठाउँ ठाउँमा चौतारा र बिसाउने ठाउँ चाहिँ अनिवार्य हुनैपर्ने। तपाईँको आधा घन्टा या एक घन्टा हिँडेर केही नभए पनि टोयलेट, खानेपानी र बिसाउने चौतारा चाहिँ अनिवार्य चाहिन्छ कि तपाईँलाई। किन अब त्यो खुल्ला ठाउँमा हिमालको छेउमा भएपछि त्यो जङ्गल छैनन्, टोयलेट लगाइहाल्यो भन्दा कता जाने, विकल्प छैनन्, त्यही बाटोमै गर्ने बाहेक अरू विकल्पै छैनन्। तपाईँको कतै लुकेर अरूभन्दा जेन्ट्सलाई त ठिकै छ, पुरुष मान्छेलाई त ठिकै छ, तर महिलालाई, विशेष महिलालाई त समस्या छ नि तपाईँको।
प्रदेश सरकारबाट के अपेक्षा गर्नुहुन्छ?
विशेष त अब हाम्रो मनाङ जिल्ला मनाङ निस्याङ गाउँपालिका अब हामी त भर पर्ने भनेको टुरिज्म सेक्टरमा हो। तपाईँको कृषि बालीमा गरौँ भने एक बालीभन्दा अन्न हुन्नन्, खेतीबाली एक बालीभन्दा हुँदैनन् वार्षिकमा होइन वर्षमा। तर हाम्रो यहाँको व्यवसाय नै धानेको टुरिज्म सेक्टरमा हो। सबसे फर्स्ट प्रायोरिटी त हामीलाई टुरिज्म सेक्टरमा नै चाहिन्छ बढी जसो। कस्तो भन्दाखेरि तपाईँको अब आन्तरिक आय स्रोत पनि टुरिज्म नै भइसकेपछि तपाईँको टुरिज्मलाई कसरी सुविधा दिने फर्स्ट प्रायोरिटी त्यो हुन्छ नि त हाम्रो त। अब जस्तै बाटोघाटो, अब गाडी बाटो गुडिरहेछन् बाटोमा, त्यही गोरेटो बाटो पनि त्यही छ, गाडी बाटो पनि त्यही भएपछि तपाईँको बाहिरबाट आन्तरिकबाट सास्ती हिँडेर आउँदाखेरि चाहिँ सास्ती त्यहाँ बोकेको छन् तपाईँको दुलो त्यस्तै छ यता मनाङ जिल्लामा होइन। अब खडेरी आउँदाखेरि तपाईँको बाटोमा धुलै धुलो हुन्छ। त्यो भएपछि विदेशी पर्यटकलाई सास्ती त्यसमा छ। त्यसमा चाहिँ कस्तो भने चाहिँ तपाईँको लमजुङदेखि नै गोरेटो पथमार्ग चाहिँ छुट्याउनु पर्नेछ, त्यो चाहिँ एकदम आवश्यक छ। घन्टी प्रदेश सरकार र सङ्घ सरकारद्वारा उहाँले चाहिँ यो चाहिँ वैकल्पिक पथमार्ग चाहिँ अनिवार्य गर्ने जरुरत छ। त्यसपछि साथसाथमा बाटो बाटोमा तपाईँको बिसाउने ठाउँ अनि टोयलेट, खानेपानीको एकदम आवश्यकता छ। यो चाहिँ जसरी पनि प्रदेश सरकार या सङ्घ सरकारबाट यो बजेट चाहिँ विनियोजन गरेर छिटोभन्दा छिटो कार्यान्वयनमा बजेट पारित गरिदिनु भयो भने हामीलाई नै सहज हुन्छ।
यो तिल्चेबाट फेरि तिब्बतको सिमाना जोड्ने हाम्रो मोटर बाटो पनि निर्माण हुँदै गरेको हुनाले त्यसलाई पनि एकदम क्रमागत रूपमा पञ्चवर्षीय योजनामा पारिदियोस् भन्ने हाम्रो अपेक्षा छ। र हाम्रो भीमदाङको पर्यटकीय क्षेत्र भएको हुनाले भीमदाङ भन्ने ठाउँ चाहिँ त्यहाँ चाहिँ एउटा बुद्ध पार्क, पर्यटकहरूको लागि बुद्ध पार्कको निर्माण त्यो अधुरो छ, त्यो पनि सम्पन्न होस्। र यो तिल्चे गाउँमा यो पहिले बनाएको यो खानेपानीले अलिकति जनसङ्ख्या बढ्दै गरेको हुनाले यो आपुक भएको हुनाले पानीको समस्या भएको छ, त्यसलाई पनि अलिकति बृहत रूपमा सम्पन्न गरिदियोस् भन्ने अपेक्षा गरेको छु।
मेरो नाम चेकमान गुरुङ, घर नासोङ गाउँपालिका तिल्चे र म प्रकाश ज्योति मावि विद्यालयको शिक्षक। गण्डकी प्रदेश सरकारले हिमाली छात्रावास कार्यक्रम जस्तो पर विद्यार्थी उसले खाना बस्नको लागि चाहिँ मापदण्ड बनाएर चाहिँ अरू जिल्लाहरूमा मुस्ताङ, म्याग्दी, त्यसपछि चाहिँ यो गोर्खाहरूमा चाहिँ कार्यक्रम लागू गरिएको छ। हामी मनाङमा एउटा पनि कार्यक्रम छैन। त्यसले हामीले प्रकाश ज्योतिमा हामीले सुरु गरेको विद्यालयमा पनि गण्डकी प्रदेश सरकारले यो हिमाली छात्रावास कार्यक्रम गरिदिएको भए खण्डमा एकदमै ठुलो राहत हुन्थ्यो भन्ने हामीलाई लाग्छ।
त्यो हिमाली छात्रावास कार्यक्रममा आयोजना जस्तो त्यसलाई लागू गरियो भने प्रति विद्यार्थी कति जति रकम खर्च हुँदो रहेछ?
हजुर।
अब तपाईँले त त्यो काम गरिरहनु भएको छ होइन, एक विद्यार्थीहरूलाई होस्टेलमा राखिरहनु भएको छ, प्रति विद्यार्थी कति जति खर्च आउँदो रहेछ?
अहिलेसम्म एउटा बच्चा बराबर 4000 देखि 4500 सम्मको चाहिँ बच्चाहरूलाई खर्च हुन्छ र उनीहरू खानाको आइटमको आधारमा चाहिँ खर्च हुन्छ। जस्तो हामीले प्रत्येक महिनामा 2 पटक फ्रुटहरू दिने, प्रत्येक हप्तामा 1 पटक मासु दिने र अर्ग्यानिक सागसब्जी हामीले बजारे तरकारीहरू युज नगर्ने हो भने 4000 वरिपरिमा चाहिँ एउटा बच्चा बराबरको खर्च धानिन्छ।
मेरो नाम विनोद गुरुङ, म पर्यटन व्यवसायी। मनाङको चाहिँ मुख्य गहना भनेको यो गङ्गापूर्ण ताल हो। जो कोही आउँछ यो ताल घुम्न जान्छ। पछिल्लो वर्ष चाहिँ यो ग्लेसियर, यो जुन हाम्रो ग्लोबल वार्मिङले गर्दाखेरि यो ग्लेसियरहरू पग्लेर गङ्गापूर्ण ताल पनि एकदमै नाजुक अवस्थामा छ। यो तालै रहँदैन कि भन्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि चाहिँ प्रदेश सरकारले एउटा ठोस डिपिआर तयार गरी गङ्गापूर्ण ताललाई चाहिँ संरक्षण गर्नेतिर लाग्ने ठुलो पहल गरिदिनुहुन्छ कि भन्ने आशा छ। र अर्को कुरा हामी बुद्ध धर्म मान्ने भएको हुनाले चाहिँ यहाँ मनाङ निस्याङ गाउँपालिकाको वार्ड नम्बर 8 मा एउटा बुद्ध पार्क 60 फिटको चाहिँ एउटा बुद्धको मूर्ति बनाएर ठुलो एउटा पर्यटनको लागि पनि, पर्यटकहरूको लागि पनि एउटा पार्क बनाउने हाम्रो योजना छ। र ठुलो लगानी लाग्ने भएको हुँदाखेरि मुख्यमन्त्री यहाँ आउनु भएको बेलामा चाहिँ हामीले एउटा यहाँ ज्ञापन, एउटा मागपत्र पनि तयार गरेका छौँ र यसमा पनि बजेट विनियोजन गरी मनाङ जिल्लालाई चाहिँ पर्यटन क्षेत्रमा चाहिँ विकास गरिदिनुहुन्छ कि भन्ने ठुलो अपेक्षा राखेको छु।
मेरो नाउँ मोहन कुमारी घले।
तपाईँ अहिले बसेर हामीसँग कुराकानी गर्दै हुनुहुन्छ, सिधा अगाडिपट्टि यहाँको सांसद हुनुहुन्छ र गण्डकी प्रदेशको मुख्यमन्त्रीज्यू पनि हुनुहुन्छ है, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर हुनुहुन्छ। हजुर। अब उहाँहरूले हामीलाई पानी खान पाएन, पानी योजना दिनु पर्यो। यो तिल्चे गाउँको मान्छे चाहिँ पानी खुवाउनु पर्यो। अनि यो खेतीपाती बिग्रिएपछि त खाद्यान्नहरू ल्याइदिनु पर्यो। म त्यही भन्न चाहन्छु। मुख्य त पानी खानै नपाउने अवस्था भएको छ, सबै मुहान सुकेर। के भयो के भयो मन्त्रीज्यू?
आमाले भन्नुभएको कुरा चाहिँ पानी नै खान नपाइएला जस्तो भयो, स्याउ फल्न छोड्यो, मूलहरू सुके भन्ने कुरा छ। यो चाहिँ सिधै जलवायु परिवर्तनसँग गएर जोडिएको विषय पनि हो। अब यो यहाँका जनतालाई अब अरू ठुलो ठुला कुरा त यहाँ नगरौँ, भर्खरै जनतालाई पानी खुवाउनका लागि चाहिँ तपाईँको पहल के रहन्छ त?
तर अहिले जब भर्खरै अब हाम्रो दिजूले भने जस्तै यो खानेपानी भनेको त एकदम नभई नहुने चिज भएको हुनाले चाँडै नै म तल गएपछि यो खानेपानीको विषयमा म चाहिँ कुरा उठाएर प्रदेश मान्यज्यू पनि मन्त्रीज्यू पनि हुनुहुन्छ उहाँ, उहाँले त अब खास त प्रदेश तर्फबाट उहाँले हेर्नुहुन्छ र सङ्घको तर्फले तर्फमा चाहिँ म स्वतः प्रयास गर्छु र खानेपानी जस्तो चिजलाई नै हामीले एकदम के अरे जोरका ताल अब यो सालमा नभए अब अर्को सालसम्म चाहिँ पानीको चाहिँ प्रभाव चाहिँ पर्दैन।
अब हेर्नुहोस् न, त्यो पारी सबै हामी मूल पानी खाने चलन हो। त्यो मूल पानी ट्याङ्कीमा पानी जम्नै सक्दैन रे, छँदै छैन, मुहानी सुकेछ। अनि एउटा चाहिँ त्यो डाँडाको पछाडि मुहान दियो, त्यो पनि सुकेछ रे। अनि त यहाँ त पानीको हाहाकार पो बच्छ त।
मनाङी जनताका यी र यस्तै समस्याहरू बुझ्नका निम्ति मनाङ पुग्नुभएका गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेसँग हामीले सामुद्रिक सतहबाट करिब 3540 मिटरको उचाइमा रहेको मनाङको गङ्गापूर्ण तालको किनारमा बसेर संवाद गरेका छौँ, मनाङी जनताहरूका प्रश्नहरूलाई प्रतिनिधित्व गर्दै।
मुख्यमन्त्रीज्यू नमस्कार, यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
गङ्गापूर्ण तालको छेउमा हावाको एकदमै वेग चलिरहेको छ। मनाङका जनताहरू यहाँ लाग्ने हावाको वेग जस्तै विकासको वेग चाहँदा रहेछन्। मनाङमा यस्तै हावाको जस्तै विकासको वेग कहिलेबाट आउन सक्छ होला? त्यसका लागि प्रदेश सरकारको पहल के छ?
अब यो गण्डकी प्रदेशको दुईवटा अति दुर्गम भन्नुहोस् अथवा हिमाली जिल्ला मध्येमा एउटा मनाङ जिल्ला हो, एउटा मुस्ताङ र गोर्खाको चुम्नुरुबी गाउँपालिका पनि यस्तै हिमालभन्दा पछाडिपट्टि पर्छ। अब यो भौगोलिक विकटता पनि त्यत्तिकै छ, यहाँको जनसङ्ख्या धेरै कम छ, तर यहाँ विकास अथवा यहाँको धेरै रमणीय स्थलहरू पनि छन् जसलाई हामीले चाहिँ नि प्रमोट गर्नुपर्ने पनि छ। लमजुङबाट यहाँ आउने बाटो नै पहिला भन्दा त केही स्तरोन्नति भएको छ, तर पनि अझ त्यसलाई सरल किसिमबाट यातायात सुचारू हुन सक्ने खालको अझै बनिसकेको छैन। केही दिन पहिले यहाँ बस सेवा सञ्चालन त सुरु भएको छ, तर पनि अब जस्तो किसिमको एउटा सुविधायुक्त सडक निर्माण हुनुपर्ने त्यो भइसकेको छैन। तथापि त्यसमा कामहरू भइरहेकै पनि छन्, सङ्घ सरकारबाट पनि ती कामहरू भइराखेका छन् र प्रदेश सरकारबाट चाहिँ नि यो मूल रुट चाहिँ होइन कि सहायक मार्गहरू चाहिँ नि हामीले निर्माणहरू गरिरहेका छौँ। र अहिले हाम्रो 50वटा पालिका छ गण्डकी प्रदेशमा, त्यो मध्येमा एउटा मात्रै पालिका हो यहाँको चाहिँ नि मनाङको नार्फा भूमि, त्यहाँ चाहिँ नि अहिलेसम्म सडक सञ्जाल पुगेको छैन। गत वर्षसम्म गोर्खाको चुम्नुरुमा पनि पुगेको थिएन, तर यो वर्षबाट त्यहाँको गाउँपालिकालाई चाहिँ बाटो छोएको छ, निर्माण हुनेछ, तर यहाँको अहिलेसम्म पुग्न सकेको छैन। हाम्रो त्यसमा प्रयास पनि रहिरहेको छ। अहिले गाउँपालिकाको केन्द्रबाट पनि बाटो ल्याउने काम भइरहेछ भने यताबाट पनि जोड्ने काम भइरहेको छ। तर यति विकट भूगोल छ कि त्यसमा ठुलो रकम चाहिँ नि हामीले गाउँ त्यो बाटो निर्माण गर्न पनि खर्च गर्नुपर्ने अवस्था छ। र पर्यटनको असाध्यै सम्भावना भएको जिल्ला हो यो, पर्यटकीय स्थलहरू पर्याप्त छन् र यहाँबाट ट्रेकरहरू चाहिँ नि यो थोरङला पास हुँदै मुस्ताङ पनि निस्किन्छन्। यो चाहिँ ठुलो विदेशी पर्यटकहरू चाहिँ नि यो बाटो हिँड्छन्। अब पहिला ट्रेकरहरूको लागि बाटो थियो, अहिले त्यो ट्रेकिङ रुट र गाडीको रुट एउटै भएको हुनाले त्यो चाहिँ नि असुविधा भएको छ। जो चाहिँ नि यहाँ ट्रेकिङ गर्न, यहाँको चाहिँ नि रमणीय वातावरण घुम्न हिँड्न आउनुहुन्छ, उहाँलाई डिस्टर्ब भएको छ। त्यसले गर्दाखेरि अब जुन जुन ठाउँमा चाहिँ नि मोटरेबल बाटोले ट्रेकिङ रुटहरूलाई ओभरल्याप गरेको छ, त्यसमा नयाँ रुटहरू कसरी विस्तार गर्ने र मोटर बाटोभन्दा बाहिर बाहिर नै पदमार्ग निर्माण गर्नेतर्फ चाहिँ हामीले त्यसमा वैकल्पिक उपायहरू र त्यसको सम्भाव्य अध्ययनहरू पनि गर्दैछौँ र त्यसलाई काम पनि सुरु भएको छ। यो वर्ष मात्र पनि हामीले झन्डै 2 करोड रुपियाँ चाहिँ यहाँको पर्यटन प्रवर्धनको लागि पदमार्गदेखि लिएर अन्य पर्यटकीय स्थलहरूको प्रवर्धन संरक्षण गर्नलाई यही जुन के अरे तालमा बसेर हामी गङ्गापुत्र तालमा बसेर, गङ्गापूर्ण तालमा बसेर हामी जे अन्तर्वार्ता दिइरहेका छौँ, यही तालको संरक्षणको लागि पनि प्रदेश सरकारले रकम चाहिँ विनियोजित गरेको छ। तर यहाँ समस्या के छ भने यहाँ जुन ठेकदारलाई हामीले काम लगाएको हो त्यो ठेकदार चाहिँ अहिले सम्पर्कविहीन भएको हुनाले समयमा काम हुन सकेको छैन। त्यस्तै यो बाटो मोटरेबल बाटो निर्माण गर्नको लागि यो वर्ष मात्रै झन्डै 52 करोड 53 करोड रुपियाँ चाहिँ नि मनाङ जिल्लाको लागि हामीले छुट्याएको पनि छौँ प्रदेश सरकारले।
प्रदेश सरकारले।
त्यस्तै सामाजिक विकासको लागि विद्यालयहरू अथवा अन्य चाहिँ मठ मन्दिर गुम्बा यहाँको चाहिँ प्रवर्धन गर्नको लागि, संरक्षण गर्नको लागि त्यसको लागि पनि झन्डै 2 करोड रुपियाँ चाहिँ त्यसमा पनि छुट्टिएको छ। यो वर्ष मात्रै लगभग 60 करोड रुपियाँ जति चाहिँ नि हामीले यो मनाङ जिल्लाको लागि भनेर विनियोजित पनि गरेको छ। कामहरू हुँदैछ, तर भूगोल यति कठिन छ कि यसलाई चाहिँ हामीले चाहेर पनि भनेकै बेलामा विस्तार गर्न चाहिँ अलिक गाह्रो पनि छ। एउटा त्यो छ भने अर्को 2-3 वटा पुलहरू छ, हामीले नै बनाउन लगाएको पुलहरू पनि छ, सङ्घ सरकारबाट विनियोजित रकम भएको पुलहरू पनि छ। त्यसको पुलमा लगाएको निर्माण व्यवसायिक पनि अहिले सम्पर्कविहीन जस्तो अवस्थामा रहेर एकदम ढिलासुस्ती भएको अवस्था पनि छ। हिजो पनि मलाई यहाँका पालिकाका साथीहरूले भन्नु पनि भएको थियो।
जस्तो अब यो क्षेत्रको विकास निर्माणमा जो जसले कन्ट्र्याक्ट गर्छन् ती कन्ट्र्याक्टरहरू चाहिँ भाग्ने, उनीहरूले काम सम्पन्न नगर्ने खालको एउटा रोग नै विकट जिल्लाहरूमा देखिन्छ। यहाँ चाहिँ खास कारण चाहिँ के छ? सरकारले समयमा पैसा भुक्तानी दिन नसकेर हो अथवा उनीहरूकै व्यक्तिगत समस्या हो? के कारणले गर्दा कन्ट्र्याक्टरहरू यस्ता विकास निर्माणका कामबाट?
अब अलिकति त हाम्रो यहाँ मात्रै र मनाङमा मात्रै पनि होइन, देशभरि नै यो एउटा समस्याको रूपमा छ।
भागिरहेछन्।
सबै कन्ट्र्याक्टरले त भन्न पनि मिल्दैन होइन, कोही चाहिँ समयमा काम गर्ने कन्ट्र्याक्टर पनि हुनुहुन्छ, तर कतिपय चाहिँ एउटा हाम्रो चाहिँ समस्याको रूपमा आइरहेको छ कि कन्ट्र्याक्टरहरू चाहिँ नि समयमा काम नगर्ने, अब उहाँहरूले भन्न त समयमा भुक्तानी पनि पाएनौँ भन्ने पनि छ। तर पनि अहिले हामीले गण्डकी प्रदेश सरकारको तर्फबाट चाहिँ मैले पटक पटक कन्ट्र्याक्टरहरूलाई पनि हाम्रो अफिसरहरूलाई के भनेको छु भने जुन काम सकिसकेको छ यदि कम पैसा छ भने हामीले रकमान्तर गरेर अथवा आगामी बजेटमा नि पहिला सकिसकेको कामलाई चाहिँ नि सम्पन्न भएका काम कन्ट्र्याक्टरहरूलाई हामीले पैसा दिने, त्यसपछि क्रमिक रूपमा चाहिँ जसले सक्दै गएछ कामको पर्सेन्टेज हेरेर उनीहरूको नि भुक्तानीलाई चाहिँ नि हामीले बढाउँदै जाने भनेर हामीले भनेकै छौँ। त्यस कारण भुक्तानीकै कारणले चाहिँ नि भाग्नुपर्ने अथवा डराउनु पर्ने, काम नगर्नुपर्ने अवस्था चाहिँ छैन। तर यो विकट जिल्लामा काम गर्न अप्ठ्यारो पनि छ, त्यसले गर्दाखेरि पनि हो। तर कन्ट्र्याक्ट लिइसकेपछि अप्ठ्यारो भनेर त भयो, अप्ठ्यारो हुन्छ भने जानेर लिएको कुराहरू हो नि त यो।
यो गङ्गापूर्ण ताल संरक्षणका लागि चाहिँ प्रदेश सरकारले बारम्बार प्रयास गरिरहेको छ, बजेट विनियोजन गरिरहेकै छ। अब कन्ट्र्याक्टर भाग्ने कुरा अर्को प्राविधिक समस्या पनि होला। अबको बजेटमा, अबको नीति तथा कार्यक्रममा चाहिँ मनाङलाई कसरी सम्बोधन गर्दै हुनुहुन्छ? विशेष गरी यो गङ्गापूर्णको किनारमा बसेर गङ्गापूर्णलाई साँची राखेर चाहिँ गङ्गापूर्णप्रति के कसम खान चाहनुहुन्छ?
अब हेर्नुहोस्, गङ्गापूर्णलाई अहिले हामीले हेऱ्यौँ भने पनि यति सहज छैन यसको संरक्षण गर्नको लागि, कि भूगोलै यस्तो खालको छ कि यसलाई हामीले जतिसुकै प्रयास गर्दाखेरि पनि धेरै कम देखिन्छ यसमा हामीले संरक्षण गर्ने। तर पनि हामीले यो साइडमा कसरी हुन्छ यसलाई चाहिँ संरक्षण गर्ने प्रयत्न चाहिँ हामी गर्छौँ। र यो ताल सयौँ हजारौँ वर्षदेखिको होला सायद, यसलाई चाहिँ कन्टिन्यू रहिरहोस् तालको रूपमा भन्ने प्रयत्न हाम्रो रहि नै रहन्छ। र एउटा कुरा म तपाईँलाई के भन्छु भन्दाखेरि मैले पहिलो वर्ष बजेट बनाउँदादेखि नै यो दुर्गम जिल्लाहरू जुन छन् हाम्रो र दुर्गम क्षेत्रहरू जुन छ त्यसलाई चाहिँ नि पहिलाको तुलनामा बजेट विनियोजन चाहिँ नि बढी गर्नुपर्छ भनेर हामीले भने पनि थिएँ, मैले भने पनि थिएँ। र त्यही अनुसारको हामीले बजेट विनियोजन गर्दा मनाङ, मुस्ताङ र गोर्खाको धारचे र चुम्नुर्बी यो चाहिँ नि अति विकट ठाउँहरूमध्येमा पर्छ हाम्रो प्रदेशको। यिनलाई चाहिँ पहिलो प्राथमिकतामा राखेर हामीले बजेट विनियोजन गरेका पनि छौँ। तर समस्या के हो भन्नु होला भन्दाखेरि हाम्रो भूगोल एकदम ठुलो छ, जनसङ्ख्या एकदम कम छ यी ठाउँहरूमा। त्यसले गर्दाखेरि चाहिँ नि हामीले जति यसमा लगानी गर्छौँ तर लगानीको अनुरूप प्रतिफल यदि चाहिँ नि यो जनसङ्ख्याको हिसाबले हेर्ने हो भने हामीले चाहिँ कम देखिन्छ। तथापि पनि हामीले यस्ता ठाउँहरूलाई प्रमोट गरेर लैजान सक्यौँ भने पर्यटनको ठुलो सम्भावना छ, त्यसको लागि पनि हामीले चाहिँ गर्नुपर्ने आवश्यकता छ, गर्छौँ।
हस् मुख्यमन्त्री, मौसमले अलिकति समस्या दिइरहेछ, जोरदार हावा चलिरहेको छ, हावाको वेगको कारणले गर्दा आवाज सुन्न पनि गाह्रो भयो कि भन्ने हिसाबले यो अन्तर्वार्तालाई हामीले यहाँ थाती राख्छौँ। मुख्यमन्त्रीज्यू, मौसमको अनुकूलतामा हामी थप मनाङबारे संवाद फेरि गर्नेछौँ। संवादको लागि धन्यवाद छ। हस्, धन्यवाद। मनाङ आउनुभयो, जनताहरूसँग साक्षात्कार पनि गर्नुभयो, अलिक समय मनाङका जनतासँग बिताउनु भयो। योपालि के रहेछ मनाङको मुख्य समस्या? मनाङबाट गण्डकी प्रदेशको राजधानी पोखरा फर्कँदै गर्दा तपाईँको मनमा के खेलिरहेको छ, खास के चाहिँ छिट्टै समाधान गरौँ जस्तो लाग्ने समस्या छ?
अब मूलत म आजभन्दा 10-12 वर्ष पहिला पनि मनाङ आएको थिएँ। त्यो बेलाको मनाङ र अहिलेको मनाङमा त केही भिन्नता छ। भौतिक पूर्वाधारहरू विशेष गरेर यहाँ मनाङको समस्या भनेको बाटोको समस्या हो मुख्य समस्या। किन भन्दाखेरि भूगोलको कठिनाइले गर्दाखेरि आवत जावत गर्नलाई यहाँ समस्या छ। त्यो बेलाभन्दा त अहिले केही इम्प्रुभ भएको छ, तर पनि जस्तो हुनुपर्ने त्यो भइसकेको अवस्था छैन। क्रमिक रूपमा हुँदै त गएको छ। भौगोलिक जटिलताले गर्दाखेरि हामीले सोचेको जस्तो अलिकति कम्फर्टेबल रोड बनाउन पनि धेरै नै समस्या छ। तपाईँहरूले आफैले पनि देख्नुभयो होला यहाँको के अरे पहाड चट्टानहरूको कारणले गर्दाखेरि। अब यहाँको मानिसलाई सहज रूपमा कुनै पनि बेला यहाँबाट लमजुङ बेसी सहरसम्म पुग्ने एक्सेस चाहिँ नि सरल बनाउनु चाहिँ पहिलो हाम्रो चुनौती पनि हो, आवश्यकता पनि त्यही हो। अब यहाँ धेरै चाहिँ नि ट्रेकरहरू, पदमार्गीहरू पनि आउँछन् कि मनाङ हुँदै यहाँबाट के अरे थोराङ पास गरेर मुस्ताङ निस्किने त्यो पर्यटकहरूको सङ्ख्या पनि ठुलो छ। अब उनीहरूको लागि पुरानो पदमार्ग चाहिँ नि लगभग विस्थापित भएको यो मोटर रोडले गर्दाखेरि अब त्यसको वैकल्पिक पदमार्ग बनाउनु पर्ने ठाउँ ठाउँमा त्यो आवश्यकता छ। हिजोदेखि आजसम्म आउँदा धेरै जनप्रतिनिधिहरू जो मनाङका हुनुहुन्छ, पालिकाको अध्यक्ष, वडा अध्यक्ष, यहाँका मान्यजीहरू सबैको एउटै कुरा त्यसमा पनि छ कि वैकल्पिक पदमार्ग चाहियो भन्ने, त्यो कुरा पनि हामीले सँगसँगै लैजानुपर्ने अवस्था छ। अर्को त अब हाम्रो यो मनाङ चाहिँ नि पर्यटकीय जिल्ला पनि हो र यहाँको मानिसहरूको प्रमुख आधार, आय आर्जनको आधार भने पनि पर्यटन नै हो। त्यसैले त्यस्ता पर्यटकीय स्थलहरू छन् जसलाई चाहिँ हामीले एक्सप्लोर गर्न सक्छौँ, त्यसको पनि हामीले चाहिँ स्ट्रेन्थेन गर्नुपर्ने, प्रवर्धन गर्नुपर्ने आवश्यकता पनि छ। त्यो सन्दर्भमा हामीले काम गर्नुपर्ने छ भने अलिकति परम्परागत रूपमा यहाँको मौलिकता पनि बचाउनु पर्ने आवश्यकता पनि छ।
अब गण्डकी प्रदेश सरकारले चाहिँ वैकल्पिक पदमार्गको लागि चाहिँ पञ्चवर्षीय योजनामा त्यो योजना समावेश चाहिँ गरेको छ होइन?
हो हो।
तर देशको परिस्थिति चाहिँ सरकार कहिले ढल्छ र सरकार ढलेर अर्को राजनीतिक दल सरकारमा आइसके पछाडि अघिल्लो सरकारले राखेका नीतिहरू, योजनाहरू चाहिँ त्यसलाई कार्यान्वयन गर्छ गर्दैन, निरन्तरता पाउँछ पाउँदैन भन्ने अर्को एउटा अन्यलतामा रहनु हाम्रो यो दुर्भाग्य हो। तपाईँलाई के लाग्छ, तपाईँको कार्यकालमा यो कामको प्रारम्भसम्म हुन्छ?
अब तपाईँले भने जस्तै यो हाम्रो दुर्भाग्य हो हाम्रो मुलुकको कि अस्थिर सरकारका कारणले गर्दाखेरि कतिपय विकास आयोजनाहरू समयमा सम्पन्न नहुने, यो चाहिँ नि हाम्रो मुलुकको दुर्भाग्य नै भइराखेको छ। तथापि पनि मलाई के लाग्छ भन्दाखेरि एउटा सरकारले आएर अगाडि बढाइरहेको आवश्यक योजनाहरूलाई अर्को सरकारले कटौती गर्नै पर्छ र गर्छ भन्ने पनि छैन। जस्तो म आउनुभन्दा पहिलाको सरकारहरूले गरेका कतिपय आयोजनाहरूलाई मैले आफैले पनि कन्टिन्यू गरेको छु भनेपछि र यो पनि हुन्छ। र मनाङको हकमा हेर्ने हो भने यो दुईवटा कुरा मैले जुन भने, एउटा चाहिँ यहाँबाट सहज रूपमा मोटर बाटो बनाउने, अर्को वैकल्पिक पदमार्ग निर्माण गर्ने। यो जुनसुकै मुख्यमन्त्री भए पनि, जुनसुकै सरकार आए पनि मनाङको लागि प्रत्यक्ष देखिने र गर्नुपर्ने काम त्यही हो। त्यसैले गर्दाखेरि यो कुरामा चाहिँ नि सुरुवात भइसकेपछि कसैले आएर कटौती गर्ला भन्ने मलाई लाग्दैन। या त मनाङमा बजेट नै कटौती गर्नु पर्यो, होइन भने मनाङमा के गर्ने त भन्दाखेरि पहिला यहाँको मोटरेबल रोड 12 महिना चल्ने, एक्सेसेबल बनाउने, स्ट्रेन्थेन गर्ने, त्यही हो। अर्को वैकल्पिक पदमार्ग बनाउने, यो दुईवटा त यहाँको अति आवश्यक विकास निर्माणको कुरा हो।
अर्को एउटा जटिल विषय छ मुख्यमन्त्रीज्यू, जस्तो आजकै दिन हामी संवाद गरिरहँदा अहिले यति बेलाको समयमा मनाङमा एउटा दुर्घटना घटिरहेको छ। मनाङका एकजना व्यक्ति यार्सा गुम्बा खोज्न
मनाङका त होइन, मनाङमा
मनाङमा बाहिरबाट मनाङमा आउनुभएका, धादिङबाट आउनुभएका, मनाङमा आउनुभयो। उहाँ चाहिँ उहाँको भिरबाट लडेर मृत्यु भयो। त्यस पछाडि प्रहरीले रेस्क्युको टोली पठायो, त्यो टोली पनि अहिले सम्पर्कविहीन छ। भनेको यहाँ सञ्चारको उपलब्धता निकै कठिन छ। यसका लागि चाहिँ सरकारले के पहल गर्दैछ? तपाईँले यो थाहा पाइसके पछाडि अब प्रदेश सरकारको पहल के हुन्छ?
अब म पनि यहाँ आएपछि अस्तिदेखि मलाई यहाँको प्रमुख जिल्ला अधिकारी लगायत सुरक्षा निकायका साथीहरूले यो कुरा जानकारी पनि गराइरहनु भएको छ। हिजो पनि हामी चाहिँ नि यो मनाङको सुरक्षा बैठक पनि बस्यौँ सबै सुरक्षा निकायसँग, त्यहाँ पनि यो कुराहरू उठेको छ। अब यहाँको भौगोलिक कठिनाइ पनि छ, अर्को सञ्चारको असुविधाका कारणले पनि यो समस्या चाहिँ देखिएको छ। त्यसैले अब सञ्चारको लागि हामीले चाहिँ नि बनाउनु पर्ने टेलिफोनका टावरहरू जहाँ जहाँ चाहिँ सञ्चार सम्पर्क हुन सकेका छैन, सकेको अवस्था छैन, तिन ठाउँमा चाहिँ कसरी सञ्चार चाहिँ सम्पर्क स्थापित गर्ने भन्ने कुरा चाहिँ हामीले सञ्चारका लागि चाहिने टावरहरू नै निर्माण गर्नुपर्ने अवस्था छ। त्यसको लागि त हामीले पनि सङ्घ सरकारलाई रेकमेन्ड गर्ने पनि हो र उहाँहरूलाई यसमा अलिकति क्रियाशील गराउने पनि हो, त्यो कुरा पनि हुन्छ, हामी गर्छौँ पनि, किनकि प्रत्यक्ष यो एउटा बिटर अनुभव पनि हामीलाई भयो। र अर्को कुरा चाहिँ सुरक्षा निकायका साथीहरू त्यो थाहा पाइसकेपछि जानुभयो, तर आज यो समयसम्म हामीले कुरा गर्दाखेरि उहाँहरूको सुरक्षा निकायको टोली नै सम्पर्कविहीन भएको अवस्था छ। यो साह्रै दुर्भाग्यको कुरा हो।
अब मैले चाहिँ यहाँको सुरक्षा निकायका साथीहरूलाई के भनेको छु भने आजसम्म एकचोटि सम्पर्क स्थापित हुन्छ कि प्रयत्न गरौँ, नभए यसको अल्टरनेट उपाय के हो त्यतातिर जानुपर्छ भनेर भनेका छौँ।
जस्तो मुख्यमन्त्रीले चाहिँ आवश्यक पर्यो भने हेलिकप्टरको व्यवस्था गरौँला भनेर मुख्यमन्त्रीले वचन दिनुभएको छ। अब जनप्रतिनिधिहरूले बेला बेलामा, अब यहाँले पनि बेला बेलामा भन्ने गर्नुहुन्छ ब्युरोक्रेसीले अलिकति कहीँ कहीँ हलो अड्काउने काम गर्छन् भनेर जनप्रतिनिधिहरूको यो साझा गुनासो पनि हुन्छ। अब यहाँले चाहिँ हेलिकप्टरको व्यवस्था गर्छु भनेर चाहिँ के आधारमा भन्नुभयो, तर ब्युरोक्रेसीको नजरबाट हेर्दा त यो प्राकृतिक विपद पनि होइन, यो चाहिँ अब सुत्केरीको उद्धारका लागि भनेर गरिएको प्र्याक्टिस, यो दुईवटै प्र्याक्टिसमा यो हेलिकप्टर प्रयोग हुँदैन। अब पठाउनु पर्ने चाहिँ छ, अपरिहार्य छ, तर ब्युरोक्रेसीको नजरबाट हेर्दा यो अहिलेसम्म भएको कुनै पनि प्र्याक्टिसमा हेलिकप्टर उडाउन मिल्दैन। यो अवस्थामा चाहिँ कस्तो खालको कानुनी जटिलता?
होइन, यसमा चाहिँ यस्तो छ, मैले हिजो सुरक्षा निकायमा भन्दाखेरि पनि हामीसँग एउटा कोष छ कि विपद उद्धार कोष भन्ने। मैले भने विपद उद्धार कोषबाट हेलिकप्टर परिचालन गर्न मिल्छ कि मिल्दैन, कानुनी रूपमा त्यसले के भन्छ त्यो चाहिँ एउटा पाटो छ। मैले उहाँहरूलाई हिजो त्यो पनि भनेको छु। अर्को चाहिँ नि यो सर्च एन्ड रेस्क्यु भन्ने पनि छ, खोज्ने र उद्धार गर्ने, त्यो पनि यही उद्धार मध्येमै पर्छ। अनि सर्च एन्ड रेस्क्यु भने मान्छे मात्रै जाने होइन होला नि त, त्यो त कुनै जेसुकै पनि उपायहरू अपनाउनु पर्ने होला नि त। सर्च गर्नु पऱ्यो पहिला, अनि भेटिएपछि रेस्क्यु गर्नु पऱ्यो। भनेपछि त्यो सर्च एन्ड रेस्क्युमा पनि हामीले यो परिचालन गर्न सकिन्छ होला भन्ने मेरो धारणा छ। तर पनि मैले उहाँलाई के भन्छु, यो कोषबाट भएन भने पनि गृह जस्तो आजै अब मैले नै अब आज केही समय चाहिँ हामी हेर्ने भनेको छु, भएन भने गृहसँग समन्वय गरेर यहाँबाट प्रशासनले आफूले पनि गरिहाल्छ, म पनि आफू पनि गर्छु र त्यसबाट अल्टरनेट उपाय चाहिँ नि नभए गृह हाम्रो नमिल्ने रहेछ भने गृहबाट पनि आउला, नभए यसको कुनै उपाय खोज्न पनि सकिन्छ जस्तो लाग्छ मलाई। किनभने सर्च एन्ड रेस्क्यु पनि हाम्रो त्यो उद्धारमा चाहिँ नि पर्ने एउटा ड्युटी पनि हो होइन। भनेपछि त्यसमा चाहिँ दिन सकिन्छ, गर्न सकिन्छ होला भन्ने चाहिँ मेरो धारणा छ। तैपनि हामीले यहाँबाट मिलेन भने पनि अर्को कुनै वैकल्पिक उपायबाट खोज्नु त पऱ्यो नि त। अरूभन्दा नि अब समस्या के भयो भने ल एकजना मान्छे त मिसिङ भयो, त्यसलाई खोज्न गएको पाँचजना त हाम्रो सुरक्षा निकाय त सम्पर्कविहीन भयो नि त। उहाँहरू सम्पर्कमा आउनु भएन भने त उहाँको उद्धार गर्नुपर्ने हाम्रो दायित्व होइन र सरकारको। त्यसमा कानुनले के भन्छ, कसले के भन्छ भन्दा पनि यो आकस्मिक समस्या पनि त हो नि, आकस्मिक समस्यालाई डिल गर्न त सक्नु पऱ्यो नि। त्यसैले त्यो सुरक्षा निकायको खोज पडताल त झन् अब पहिलो प्राथमिकता भइसक्यो। यदि आजको दिनमा पनि उहाँहरू सम्पर्कमा आउनु भएन भने मैले त्यो हेरेर गरे हो, केही न केही उपाय हामी गर्छौँ।
हस्, हामीले यो अन्तर्वार्ता प्रसारण गर्दाको बखत यो सबै समस्या समाधान भइसकेको पनि हुनसक्छ। मैले चाहिँ जहाँ तिलिचो ताल छ, मनाङ निसाङ गाउँपालिका वडा नम्बर 9, त्यहाँका वडाध्यक्षसँग संवाद गरेको थिएँ, के छ यहाँका समस्याहरू के के छन् भनेर। उहाँले चाहिँ प्रदेश सरकार, स्थानीय सरकार र सङ्घ सरकार सबैजनासँग चाहिँ यो उक्त स्थानमा पुग्ने ठाउँमा ठाउँ ठाउँमा खानेपानी, ठाउँ ठाउँमा आराम गर्ने स्थलहरू, प्रतीक्षालय जस्ता ठाउँहरू भइदियो भने सजिलो हुन्थ्यो, त्यसको अभावमा पर्यटकहरूले निकै दुःख पाइरहेका छन् भनेर चाहिँ भनिरहनु भएको थियो। अब मनाङ निसाङ वडा नम्बर 9 तिलिचो तालसम्म पुग्ने पर्यटकहरूका लागि त्यो पदमार्गमा यस्ता खालका सेवा सुविधाहरू बढाउनका निम्ति प्रदेश सरकारले के गर्दैछ?
अब हाम्रो यहाँ पर्यटन कार्यालय पनि छ। अब मलाई तपाईँले भने जस्तै यहाँ त्यो एउटा देखेँ, गत वर्ष चाहिँ नि हामीलाई यो जुन रुट छ यो रुटमा चाहिँ नि ठाउँ ठाउँमा सूचना केन्द्रहरू राखिदिनु पऱ्यो भनेर बोर्डहरू, साइन बोर्डहरू राखिदिनु पऱ्यो भनेर आएको थियो, त्यसलाई हामीले गऱ्यौँ पनि। अब अहिले तपाईँले भने जस्तै जाने बाटोमा ठाउँ ठाउँमा टी स्टलहरू छैन, रेस्ट गर्ने ठाउँ यसो सानो केही ओत लाग्ने ठाउँ पनि छैन भन्ने कुराहरू आइरहेछ भने त्यसलाई पनि हामी अब हाम्रो चाहिँ यहाँको पर्यटन कार्यालय पनि छ र यहाँको जनप्रतिनिधिहरू पनि छन्, उहाँहरूसँग समन्वय गरेर त्यसमा आवश्यक सहकार्य हामी गर्छौँ। किन भन्दाखेरि हाम्रो गण्डकी प्रदेशको हाम्रो लक्ष्य भनेकै अथवा हाम्रो गर्नुपर्ने काम भनेकै पहिलो प्राथमिकतामा हामीले कृषि र पर्यटन नै भनेका छौँ। त्यो पर्यटकहरूकै लागि आवश्यक चिज हो। त्यसैले पर्यटन प्रवर्धनका लागि गर्नुपर्ने कामहरू त हामीले गर्नु नै पर्छ, गर्छौँ पनि, त्यो यसै अन्तर्गत पर्छ।
हस् मुख्यमन्त्रीज्यू, जस्तो मनाङ जिल्ला एउटा यस्तो जिल्ला रहेछ, अब म सञ्चारकर्मी पनि भएका हिसाबले मनाङ जिल्लामा आइसके पछाडि यहाँका केही सञ्चारकर्मीहरूसँग पनि साक्षात्कार गरेँ। यहाँ एउटा सञ्चार माध्यम पनि रहेनछ, एउटा टेलिभिजन, एउटा रेडियो, एउटा अनलाइन पनि रहेनछ। यस्तो जिल्ला रहेछ यो।
अब त सञ्चार विधेयक पास भएको छ, प्रेस रजिस्ट्रारको कार्यालय गण्डकी प्रदेश सरकारले स्थापना गरेको छ, प्रेस रजिस्ट्रार नियुक्त गर्नुभएको छ, यसमा चाहिँ के सुधार हुन्छ?
अब मेरो विचारमा चाहिँ के लाग्छ भन्दाखेरि यहाँको जनसङ्ख्या र भूगोलको कारणले पनि खासै त्यसको महत्त्व हुन नसक्या होला।
तर समाचार त यो ठाउँमा
म भन्दैछु, एउटा कुरा त्यो होला। अर्को कुरा सबैभन्दा बढी त यहाँको लोकल मान्छेहरूले नै सञ्चारमा पनि अलिकति सञ्चारको क्षेत्रमा काम गर्न रुचि पनि राख्यो भने यसले एउटा समाधान पनि निस्किन्छ कि भन्ने पनि लाग्ला। तर त्यो भएन, प्राइभेट मिडियाबाट काम गर्ने भएनन् भने पनि गभर्मेन्ट मिडियाबाट त काम गर्नेहरूलाई त हामीले बनाउनै पर्छ। अब यो बारेमा चाहिँ नि अब एकचोटि हामीले कतिपय कुराहरू त हामीले चाहेर मात्र पनि हुँदैन, यहीँको मानिसहरू यहीँको जनप्रतिनिधिहरूको चाहनामा पनि धेरै कुरा भर पर्ला। अब त्यस्तो भयो, अब अरू मिडियाको त यहाँ लोकल मिडिया यहीँ सञ्चालन होला, यहीँको लागि आवश्यक होला भन्दा पनि यहाँको न्युज बाहिर जान सक्ने अवस्था चाहिँ बनाउनु पर्ने छ। किन भन्दाखेरि हिमालभन्दा पारी समाचारभन्दा पनि पारी नै होला जस्तो छ, समाचारलाई पनि हिमालले छेक्ला जस्तो भयो होइन, त्यो तपाईँले भने जस्तो। अब यसलाई चाहिँ अलिकति फ्री मिडियामा काम गर्ने साथीहरूले पनि चासो राख्नुपर्छ। हामी पनि यसबारेमा चाहिँ छलफल गरौँला, तपाईँहरू जस्तै मिडियाकर्मीहरूसँग छलफल गरेर यसको केही उपायहरू अथवा गर्नुपर्ने काम के हुन् त भन्ने कुरा भोलिका दिनमा हामी गरौँला।
अब मनाङ जिल्लामा जिल्लाभरिमा एउटा मात्रै एम्बुलेन्स रहेछ मुख्यमन्त्रीज्यू। हुन त यहाँ हुने दुर्घटनाहरूमा धेरै रेस्क्यु हेलिकप्टर मार्फत नै गर्नुपर्ने, यहाँ भौगोलिक विकटताका कारणले गर्दा पनि बाटो एम्बुलेन्समै राखेर पनि कहाँसम्म लैजाने भन्ने कारणले पनि त्यो धेरै त्यसरी पनि सरकारले काम गरिरहेको त हामीले देखिरहेकै छौँ। हिजो पनि एउटा हेलिकप्टर यो आकाशमा उडिरहेको थियो, सम्भवतः त्यो रेस्क्युकै पनि हुनसक्छ, रेस्क्युकै हो।
रेस्क्युकै हो रे।
हस्, अब यो आवश्यकता अथवा समस्याको समाधान सरकारले त्यसरी गरिरहेको छ, तर झट्टै हेर्दा एक जिल्लामा एउटा मात्रै एम्बुलेन्स भन्दा चाहिँ अलि नमिठो चाहिँ लाग्दो रहेछ। यसलाई बढाउनका लागि चाहिँ सरकारले के गर्दैछ?
हिजो बुझेँ मैले, हिजो भर्खर पनि यो हाम्रो के अरे हाम्रो नीति तथा योजना आएको जुन कार्यक्रम थियो मनाङमा, त्यो बेलामा पनि यहाँका जनप्रतिनिधि साथीहरूले त्यो पनि भन्नुभयो, प्रमुख जिल्ला अधिकारीले पनि भन्नुभयो। मैले हिजो नै त्यहाँ उहाँहरूको अगाडि कमिटमेन्ट पनि गरिसकेको छु। जुन हाम्रो मातहतको यो मनाङ अस्पताल छ, जुन प्रदेश मातहत हो, त्यसमा पनि एम्बुलेन्स रहन्छ। मैले उहाँहरूलाई के भनेको छु भन्दाखेरि यो वर्षको बजेटमा व्यवस्था गरेर यो एउटा एम्बुलेन्स चाहिँ मनाङको लागि हामी थप्छौँ भनेर, थप्छौँ कि ल्याउँछौँ भनेर भनिसकेको छु। त्यो चाहिँ एउटा थपिन्छ अहिले।
अब गत वर्षको बाढीले एउटा गाउँ नै मनाङमा सखाप पारेको थियो, अहिले त्यसको पुनर्निर्माण भएर केही सुधारका कामहरू पनि भएको छ, त्यसमा सरकारले केही सहयोग पनि गरेको छ। अब यस वर्ष पनि त्यस्तै खालको विपद हामीले देख्नु पर्दैन भन्ने कुराको कुनै त्यस्तो फिक्स हुने कुरै भएन। भौगोलिक विकटतामा यत्रा धेरै खोला नालाहरू सुसाइरहेका छन् यति बेलाकै समयमा। अब यस वर्षको विपदलाई न्यूनीकरण गर्नको लागि पूर्व तयारी चाहिँ, विपद भइसके पछाडि राहतका कार्यक्रमहरू त हुने नै भए, पूर्व तयारी चाहिँ के छ मनाङलाई विपदबाट जोगाउनका लागि?
अब यो हाम्रो गण्डकी प्रदेश हिमाल पहाड तराई तिनवटै भूगोल भएको प्रदेश छ र हामी कहाँ यस्ता विपदको धेरै जोखिमहरू छन्। के अरे हिम पहिरोको जोखिम पनि छ, त्यसपछि त्यो तपाईँले जस्तो बाढीको जोखिम पनि छ, पहिरोको जोखिम छ, चट्याङको जोखिम छ, डढेलोको जोखिम छ, अब तराईतिर जाँदाखेरि डुवानको जोखिम छ, कटानको जोखिम छ। एकदम प्राकृतिक विपदको चाहिँ नि जोखिमयुक्त प्रदेश हो हाम्रो। त्यसको लागि चाहिँ हामी सधैँ अवेर पनि छौँ र हामीले त्यो विपदको बेलामा काम गर्नुपर्छ भनेर हाम्रो तिनवटै सुरक्षा निकायलाई सबल गर्ने, विपदमा आइपर्दा परेको जोखिम न्यूनीकरण गर्ने एक, र अर्को चाहिँ नि उद्धार र राहत पनि इमिडिएटली गर्न सकियोस् भनेर हामीले उहाँहरूलाई चाहिँ नि एउटा ट्रेनिङको व्यवस्था पनि, किन भन्दाखेरि त्यो ट्रेनिङ भनेको कस्तो भन्दाखेरि अब चाहे बाढीको होस्, चाहे डुबानको होस्, चाहे चाहिँ नि हिमाल हाम्रो यतातिर त हाई अल्टिच्युडको पनि समस्या छ होइन, त्यस्तो बेलामा चाहिँ कसरी रेस्क्यु गर्ने भन्ने बारेमा पनि उहाँहरूलाई हामीले केही रकमहरू दिएर त्यसको पनि त्यो ट्रेनिङ प्रोग्राम र त्यसमा चाहिँ स्थानीय तहलाई पनि, स्थानीय जनतालाई पनि इन्भल्भ गर्नु पऱ्यो भनेको। किन भन्दाखेरि जोखिम पछि के अरे विपद पछिको पहिलो रेस्पोन्डर भनेको स्थानीय जनता नै हुन्।
उहाँहरूलाई पनि यो बारेमा अवेर पनि गराउनु पर्यो र उहाँहरूलाई चाहिँ त्यसको बारेमा अलिकति पहिलो परिचालित हुँदाखेरि के गर्ने भन्ने कुराको जानकारी पनि हुनु पर्यो। त्यसका चाहिँ नि हामीले सिमुलेसन कार्यक्रमहरू पनि उहाँहरूलाई गर्नुहोस् भनेर हामीले त्यो दिएको पनि छौँ, केही रकमहरू पनि दिएको छौँ। सँगसँगै चाहिँ नि हामीले त्यस्तो विभिन्न विपदमा का लागि चाहिने सामग्रीहरू, उद्धारका लागि चाहिने सामग्रीहरू, विपदपछि उद्धारका लागि चाहिने सामग्रीहरू के के हुन्छन् भन्ने बारे ती सामग्रीहरू पनि हामीले तिनवटै सुरक्षा निकाय, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीलाई हामीले त्यो दिएका पनि छौँ। अब हिजो भर्खर पनि हामी यहाँ आउँदाखेरि हामीले चाहिँ नि यो मनाङको लागि तिनवटै सुरक्षा निकायलाई, Nepal army, police, Nepal police, सशस्त्र प्रहरीको लागि सामग्रीहरू कि झन्डै 9 लाख भन्दा अझ बेसीकै सामग्री हिजो भर्खर पनि हामीले हस्तान्तरण गऱ्यौँ उहाँहरूलाई। पटक पटक ती सामग्री हामीले पठाइ पनि राखेका छौँ भने अर्को चाहिँ नि विपद आइलाग्यो र तत्काल उद्धार गर्नको लागि बजेटको आवश्यक पर्छ भनेर प्रदेश सरकार मातहत रहने प्रत्येक जिल्ला विपद कोष भनेर हामीले 10 लाखमा नघट्ने गरेर हामीले त्यो कोष पनि स्थापना गरेका छौँ।
8 लाख भएको छ, फेरि 2 लाख थपिहाल्यो,
थपिहाल्छ। अझ यहाँ त अलिकति हिसाब नमिलेर 10 लाख भए पनि हुनुपर्ने, धेरै पैसा पनि रहेछ, हिजो सिडिओ साहबले पनि भन्नुभयो। अनि प्रदेशमा पनि त्यस 10 करोडभन्दा नघट्ने गरेर हामीले राखेका छौँ। केही भइहाल्यो भने त्यो हाम्रो कोषबाट एउटा इन्फर्मेसन दिनुहुन्छ सिडिओ साहबले, त्यो कोषबाट पैसा खर्च गर्नुहुन्छ। पछि कहाँ के भयो भन्ने कुरो चाहिँ नि, किन रेस्क्यु गर्दाखेरि अथवा उद्धारको बेलामा चाहिँ नि सबै प्रक्रिया पुरा गरेर अनि पैसा निकालेर दिन्छु भन्दा त ढिला हुन्छ।
ढिला हुन्छ।
त्यसैले त्यो चाहिँ नि उहाँहरूले चाहिने खर्च गर्नुहुन्छ र पछि त्यो खर्चको चाहिँ विवरण पेस गर्नुहुन्छ, खालि प्री इन्फर्मको चाहिँ गर्नुहुन्छ। त्यसरी खर्च गर्न मिल्ने गरेर हामीले 11वटै जिल्लामा गरेका छौँ, यहाँ पनि त्यो छँदैछ। र अहिले र त्यसको लागि हिजो पनि हाम्रो यहाँको सुरक्षा बैठक हुँदाखेरि त्यसमा पनि विपदको बारेमा पनि हाम्रो छलफल भएको छ। किनभने अब बर्खा सुरु हुन्छ, बर्खा सुरु भएपछि विपदको जोखिम बढ्दै जान्छ, बाढीको पनि हुन्छ, पहिरोको पनि हुन्छ। त्यसको लागि चाहिँ नि प्रिकसन कसरी गर्ने भनेर तिनवटै सुरक्षा निकायहरूलाई चाहिँ अलर्ट राख्ने भनेर हामीले हिजो त्यो छलफल पनि भएको छ। र त्यसको पूर्व तयारी के के गर्नुपर्छ तपाईँहरूले गर्नुहोस् र आवश्यक सामग्रीहरू जे हिजो हामीले ल्याएर छोड्यौँ त्योभन्दा पनि आवश्यक छ भने ती कुराहरूलाई पनि हामीलाई भन्नुहोस्, हामी त्यसलाई पनि सहजीकरण गर्छौँ भनेर हामीले भनेका छौँ। त्यसैले त्यो पूर्व तयारीको रूपमा पनि हाम्रो तिनवटै सुरक्षा निकाय चाहिँ तयारी अवस्थामा पनि छ र हामी आफै पनि तयारी अवस्थामा पनि छौँ। अब हाम्रो चाहिँ नि केही समय दिनपछि छिट्टै नै अब यो विपद पूर्व तयारीको हाम्रो प्रदेश स्तरीय एउटा सञ्जाल छ, समन्वय समिति छ, त्यसको पनि बैठक बस्छ र त्यहाँ पनि हामीले चाहिँ छलफल गर्छौँ र कुन कुन जिल्लामा के के आवश्यकता छ र विपदको पूर्व तयारी कसरी गर्ने भन्ने त्यसमा छलफल पनि हुन्छ। र तपाईँले भनेपछि विपद आइहाल्यो भने पनि त्यसको लागि गर्ने रेस्क्युको लागि पनि हामीले चाहिँ नि हाम्रो क्षमता अनुसार चाहिँ हामी प्रिपेयर भएर बसेका छौँ।
हिजो मैले केही आमाहरूसँग संवाद गर्दै थिएँ, के छन् समस्या, सरकारसँग के के छन् अपेक्षा भन्दा यिनै यिनै नै कुरा गर्नुभएको थियो। पदमार्गको विषय, सुरक्षाको विषय, यो विपद व्यवस्थापनको विषय, यिनै यिनै नै थिए, सञ्चारको विषय। एकजना आमाले चाहिँ हिमाल नजिकै थियो, आजभोलि त हिमाल हामीबाट टाढा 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 हुँदै गयो, सरकारले हिउँ पारिदिन सक्दैन होला के रे भनेर हस्यौली पारामा, ठट्यौली पारामा भन्नुभयो। त्यसले चाहिँ मलाई चसक्क बिज्यो। हाम्रो जस्तो देश चाहिँ क्लाइमेट चेन्जको यो किन शिकार बनिरहेको छ? अब यो त प्रदेश सरकारले गर्न सक्ने कुरा त भएन, तर सङ्घीय सरकारका नेतृत्वकर्ताहरूले चाहिँ कूटनीतिक चातुर्यता प्रयोग गरेर धेरै नै हामी अनुदानहरू भित्र्याउन सक्थ्यौँ होला यो देशमा। हामी जनताहरू चाहिँ हिउँ नजिकै छैन भनेपछि उनीहरूको व्यापार व्यवसाय घटेछ, नजिकै हिउँ जहाँ नजिक छ त्यहाँ मात्रै गएर पर्यटक बस्ने भए। हिमाल टाढा भयो, हाम्रोमा त पर्यटक बसेन, हिमाल नजिकै जान लाग्यो, हाम्रो होटल खाली भयो भन्न लाए भनेको नजिकैको डाँडामा हिउँ परिरहेको छैन भने पछाडि global warming is affecting us, एकदमै ऱ्यापिडली छिटो छिटो असर गर्दै गइरहेको छ। हाम्रा हिमालका हिउँहरू सुक्दै गइरहेका छन्, हिमाल काला पत्थरमा परिणत हुन सक्ने सम्भावना पनि लगभग दिनानुदिन बढ्दै गइरहेको छ। हिमालको नजिकै बसेर संवाद गर्दा प्रदेश सरकारले नै गर्न नसक्ने भए तापनि हिमालको हिउँको विपद अथवा हिउँको अभावको बारेमा पनि यसो कुराकानी गरौँ न भनेर।
गत वर्ष युएनको महासचिव चाहिँ नि नेपाल आउनु भएको थियो, गुटेरस, उहाँ चाहिँ नि अन्नपूर्ण बेस क्याम्प पनि जानुभयो। त्यहाँबाट फर्केर आएपछि पोखरामा हामीसँगै बसेर उहाँले एउटा पत्रकार सम्मेलन पनि गर्नुभयो। त्यहाँ उहाँले एउटा शब्द भन्नुभएको छ, एउटा वाक्य, कि नेपालले आफूले नगरेको गल्तीको, आफूले नगरेको दोषको सजाय भोगिराखेको छ भनेर। त्योले सारा संसारको ध्यान पनि आकर्षित पनि गरायो होइन। अब ग्लोबल वार्मिङको असर चाहिँ नि हाम्रा कारणले होइन, विकसित देशहरूका कारणले भइरहेको छ। त्यसैले चाहिँ नि पेरिस सन्धि पनि भएको हो कि ग्लोबल वार्मिङमा असर पार्ने जे जति कार्यहरू जुन जुन देशले गरेका छन्, जुन जुन ठाउँबाट भएको छ, उनीहरूले त्यसको कम्पेन्सेटको रूपमा चाहिँ केही रकमहरू चाहिँ नि यस्ता मुलुकहरूलाई दिनुपर्छ कि जहाँ चाहिँ नि प्रत्यक्ष ग्लोबल वार्मिङको असर परेको छ भन्ने। त्यसले केही सहयोग सहायताहरू आउने क्रम पनि थियो, आएको पनि थियो। अब यसलाई चाहिँ नि हाम्रो बसभन्दा धेरै बाहिरको कुरा हो, प्रदेश सरकारको कुरै छोडिदिनुहोस्, नेपाल सरकारकै बसभन्दा पनि बाहिरको कुराहरू हो। अब हामीले भनेको संसारका यस्ता फोरमहरूमा हाम्रा यी आवाजहरू उठाइरहने हो र संसारको ध्यान हामीप्रति आकर्षित गराउने हो र परेका असरहरूको के हुँदैछ भन्ने प्रत्यक्ष आज हामीसँग परिरहेको छ, किनभने हामी हिमालको फेदमा छौँ। तर अन्ततोगत्वा यसको असर संसारभरिलाई नै पर्छ। जब हिउँ हुँदैन, हिम नदीहरू हुँदैनन्, त्यसपछि भोलि त पानीको समस्या त संसारभरि पर्न जान्छ नि। त्यसैले यो ग्लोबल वार्मिङले पर्ने असरहरूको बारेमा हामीले चाहिँ नि यस्ता फोरमहरूमा आवाज उठाइरहने हो र यसलाई कसरी प्रिभेन्सन गर्न सकिन्छ भन्ने बारेमा चाहिँ नि अन्तर्राष्ट्रिय सहयोग दात्री राष्ट्रहरू सबैको ध्यान आकर्षित गरेर त्यसमा काम गर्न चाहिँ उहाँहरूलाई हामीले घचघचाउने हो र पहल गराउने पनि हो। तर रघुजी, अहिले दुःखद कुरा चाहिँ के छ भन्दाखेरि भर्खरै अमेरिकाले चाहिँ जुन यो ग्लोबल वार्मिङको अथवा यो क्लाइमेट चेन्जको बारेमा सहयोग गर्ने भनेर पेरिस सन्धि जुन भएको थियो त्यसबाट हामी अलगिन्छौँ भनेर भनेको अवस्था छ। अब यो चाहिँ हाम्रो लागि अझ च्यालेन्ज हुनसक्छ भोलिका दिनमा, किन भन्दाखेरि यो सन्दर्भमा काम गर्ने सबैभन्दा ठुलो डोनर कन्ट्री नै हामी यो ट्रिटीबाट बाहिर जान्छौँ भनिसकेपछि भोलि यो समस्या झन् जटिल हुन्छ कि भन्ने त्यो चाहिँ सबैलाई चाहिँ चिन्तित चाहिँ बनाएको छ। तर पनि हामीले संसारको ध्यान आकर्षित गराउने हो र यो कुराहरू हामीले हाम्रो सरकारको तर्फ सरकारले पटक पटक गरे पनि छ, यस्ता सेमिनारहरू बैठकहरूमा कुरा उठाएको पनि छ र हाम्रो ध्यान चाहिँ नि संसारलाई आकर्षित गराएको पनि छ।
हस् मुख्यमन्त्री, अब अन्तिम प्रश्न यहाँलाई गर्छु। अब हुन त अहिले पछिल्लो समयमा देशको परिस्थिति नै दुईटा ठुला राजनीतिक दलका नेताहरू, शीर्ष नेताहरूको एउटा छुट्टै ठाउँमा बसेको फोटो मात्रै सार्वजनिक भयो भने पनि सरकार के हो भनेर धारणा बनाउन सुरुवात गर्छन् नागरिकहरू। हुन त नेताहरूले नै त्यस्तै खालका गतिविधि गरेका कारणले पनि होला पछिल्लो समयमा दुई राजनीतिक दलका नेताहरूको भेटघाट पश्चात सरकारै के हो भन्ने खालका धारणाहरू बनिरहेका छन्। भलै गलत मानसिकताका साथ अथवा नकारात्मकताको चिन्तनबाट प्रश्न त नगरौँ, सरकार केही हुँदैन, लामो समय टिक्छ भन्ने नै सोचका साथ अगाडि बढौँ। मनाङको यो क्षेत्रमा बसेर मनाङका जनताहरूलाई साक्षी राखेर अब तपाईँ पोखरा फर्किएर केही दिन पछाडि प्री बजेटमा छलफल गर्दै हुनुहुन्छ, त्यस पछाडि गण्डकी प्रदेश सरकारले बजेट पनि ल्याउँदैछ। के कमिटमेन्ट गर्न चाहनुहुन्छ मनाङका जनताहरूलाई साक्षी राखेर मनाङकै भूगोलमा बसेर मनाङप्रति?
अब यसमा चाहिँ नि मेरो कमिटमेन्ट भनेको मैले आएदेखि नै के भनिरहेको छु भन्दाखेरि मनाङ मुस्ताङ जो चाहिँ अति विकट जिल्लाहरू हुन् अथवा हिमाल पछाडिको जिल्ला भनेर पनि चिनिन्छ, त्यस्तै गोर्खाको हाम्रो चुमनुर्बी भन्ने गाउँपालिका पनि छ। तपाईँले मनाङबाट अहिले लार्के पास भएर जाँदाखेरि हामी त्यहाँ पुग्छौँ पनि, यो हिमाली एरिया नै हो।
सडक सञ्जाल नपुगेको गाउँ।
त्यो त पुग्दैन, त्यहाँ त सडक सञ्जाल त पुग्दैन, त्यहाँ त हामीले ट्रेकिङ रुट मात्रै राम्ररी बनाउने हो। चुम्नुरी भनेको सडक सञ्जालले नछोको, अहिले भर्खरै छोएको पालिका चाहिँ हो। तर मैले जुन रुटको कुरा गर्दैछु, यो लार्के पासवाला रुट, मनाङ आउने, यो मनाङबाट त्यता जाने अथवा मनाङबाट यता आउने, त्यो यस्ता भूगोल भएका ठाउँहरूलाई चाहिँ नि विकास निर्माण चाहिँ पहिलो प्राथमिकता राखेर हामीले बजेटिङ गर्नुपर्छ भनेर चाहिँ हामीले भनेका छौँ। र त्यो म आएपछि मैले तपाईँलाई भन्न सक्छु कि विगतमा भन्दा ती जिल्लाहरूमा र ती ठाउँहरूमा बजेटले केही प्राथमिकता पाएको छन्।
त्यसैले हामीले चाहिँ नि विकास निर्माणको समान गतिमा सबैलाई हिँडाउने सन्दर्भमा चाहिँ नि यो पनि यी जिल्लाहरूलाई चाहिँ हामीले सँगसँगै लैजान सक्नुपर्छ। अब चर्चा त अघि नै भइसक्यो आवश्यकता के हो भन्ने बारेमा चाहिँ, त्यसैलाई प्रायोरिटीमा राखेर हामीले चाहिँ नि बजेटको विनियोजन चाहिँ नि गर्छौँ, जुन विगतमा नि केही हुँदै पनि आएको छ। यो बजेटमा नि त्यसलाई चाहिँ प्राथमिकता राखेर हामी गर्छौँ र कसैले पनि हिमालभन्दा पछाडिको जिल्ला, हिमाल पारीको जिल्ला भनेर भनिरहँदाखेरि पनि त्यहाँ बस्ने बासिन्दाले पनि सरकार चाहिँ नि हामीलाई हेर्ने दृष्टिकोणमा यो हिमालले चाहिँ हामीलाई छेक्या छैन है भन्ने खालको अनुभूति चाहिँ हामी गराउन चाहन्छौँ। त्यही अनुसारको हामी बजेट विनियोजन पनि गर्छौँ।
समयका लागि, संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हस्, thank you. हवस् त, जनतासँग मुख्यमन्त्रीको यो पहिलो श्रृङ्खलालाई यहीँ बिट मारौँ। पहिलो श्रृङ्खला गण्डकी प्रदेशको हिमाली जिल्ला मनाङ केन्द्रित थियो। मनाङ्गी जनताको सरकारसँगको अपेक्षा, आशा र भरोसामा केन्द्रित थियो भने गण्डकी प्रदेश सरकारको जनताप्रतिको प्रतिबद्धतामा केन्द्रित थियो। अर्को श्रृङ्खलामा अर्को कुनै भूगोल र अन्य कुनै सरकारका गतिविधिहरूमा केन्द्रित हुनेछौँ। तबसम्मका लागि म रघुनाथ वाग्ले लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँ पब्लिक 4K television हेर्दै गर्नुहोस्। नमस्कार। जनतासँग मुख्यमन्त्री पब्लिक 4K टेलिभिजनमा विथ रघुनाथ वाग्ले।